नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद निकै अगाडिदेखि हाबी भएको छ। त्यो दक्षिणपन्थी अवसरवादका विरुद्ध लडेर हाम्रो पार्टीले एउटा साँच्ची नै क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टी, एउटा साँच्ची नै वैज्ञानिक समाजवादी पार्टी बनाउँछौँ भन्ने ध्येय उद्देश्यले गरेको विद्रोह हो। हामीले त्यति बेला भन्दैखेरि दक्षिणपन्थी भड्काउका विरुद्ध लड्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने पार्टीको रूपमा यसलाई स्थापित गर्ने भनेर आएका थियौँ। तर भन्नु त भनियो, 4 वर्ष बित्यो। यो 4 वर्षको अवधिमा चाहिँ नि त्यो ढङ्गले पार्टी अगाडि बढ्न सकिरहेको छैन। हेर्नुहोस्, न कार्यदिशा नीति सिद्धान्तको आधारमा त्यसरी अगाडि बढ्न सक्यो, न चाहिँ नि व्यवहारका रूपमा नै अगाडि बढ्न सक्यो। वास्तवमा दक्षिणपन्थी अवसरवादको खण्डन आलोचना गर्नै सकेन हाम्रो पार्टी लिडरसिपले। अरूलाई कसैलाई लेख्ने जिम्मेदारी पनि दिँदैन, आफूले लेख्न पनि सक्दैन। एउटा लेख पनि छैन, एउटा डकुमेन्ट पनि दक्षिणपन्थी अवसरवादका विरुद्धको लेख्न, गर्न, प्रकाशन गर्न सकिएको अवस्था छैन। सबभन्दा मुख्य कुरा त्यो र आम कार्यकर्ता तपाईँ मेची जानुस्, महाकाली जानुस्, पहाड जानुस्, मधेस जानुस्, औचित्य स्थापित गर्ने काम राम्रोसँगले हुन सकेन भन्ने नै सबैको असन्तुष्टि छ र मैले यही कुरा उठाइदिएको हो। हेर्नुहोस्, आम कार्यकर्ताको जुन मनोभावना छ त्यो मनोभावना मैले उठाएको छु र त्यो उठाउने क्रममा मैले हाम्रो आजको जो नेतृत्व हो त्यो नेतृत्वलाई मैले खबरदारी गरे पनि। नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के भन्न थाल्यो भन्दाखेरि म चाहिँ नि वैज्ञानिक समाजवादको पक्षपोषण गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने एउटै कार्यक्रममा भयो भने अब पार्टीका अध्यक्षले चाहिँ बहुदलीय जनवाद नै चाहिन्छ, बहुदलीय जनवाद छोड्नै सकिन्न, यो समाजवाद भनेको त एकदलीयवाद हो भनेर चाहिँ नि उहाँ बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो होइन। यो अवस्था आजसम्म पनि जारी छ है। म अरू अन्यथा ढङ्गले जानुपर्छ भन्ने छैन। जस्तो यो पार्टी चाहिँ नि अहिले हामीले जुन विद्रोह गऱ्यौँ त्यो विद्रोह गरेको कुरा गलत हो भन्ने मेरो धारणा छैन, तर हामीले औचित्य साबित गरेनौँ भने, गर्न सकेनौँ भने त्यो स्वतः गलत सिद्ध हुन पुग्छ। त्यसो हुनाले हामी यसलाई चाहिँ औचित्य साबित गर्ने गरिकन वैचारिक धरातलबाट, राजनीतिक धरातलबाट, सैद्धान्तिक धरातलबाट एउटा चाहिँ वैचारिक सङ्घर्षको, सैद्धान्तिक सङ्घर्षको अथवा वैचारिक सैद्धान्तिक बहस छलफलको एउटा बृहत प्रोसेसलाई अगाडि बढाउँ र आन्दोलनलाई हामी चाहिँ रूपान्तरण गरौँ। अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएको छ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो। हेर्नुहोस्, मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि थियो। त्यो नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ, तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अर्को केही पनि हुँदैन।